जति मान्छेहरूलाई डर छ नि, यिनीहरू यो भर्खरै आला काँचा मान्छेहरू आए, अब के हुने हो कसो हुने हो, बडो चिन्ता लिएको देख्छु मैले। केही चिन्ता लिनु पर्दैन। राजनीतिलाई यति जटिल बनाएको छ कि यो पनि हुँदैन त्यो पनि हुँदैन, त्यस्तो जटिलै छैन, त्यस्तो कम्प्लिकेटेडै छैन यो चिज।
आउनु न, आइहाल्नु, चिया खाँदै हुनुहुन्छ।
यो के भने सुशासन कायम गर्ने हो, विधिको शासन कायम गर्ने हो, रुल अफ ल भन्छौँ, त्यसलाई कायम गर्ने। यसलाई किन यति धेरै जटिल बनाएको मैले बुझेको छैन। एकदम भारी भरकम त्यो शब्द के राजनीतिक शब्दहरू हुन्छ नि, एकदम कहाँ कहाँकोबाट जम्मा गरेका शब्दहरू बोलाएर ल्याएर यसलाई हो कि क्या हो, यो ठुलै चिज हो कि क्या, यिनले सक्दैनन् कि क्या हो भनेर जुन एउटा माहौल क्रिएट गर्यो, त्यस्तो केही पनि होइन। विधिअनुसार देश चलोस्, नियम कानुनलाई सबैले पालना गर्न सकुन्, हरेक नागरिकको पहुँच राज्यका निकायहरूमा बनोस्, त्यो पार्टीले भर्ती गर्ने केन्द्रहरू राज्यका निकायहरू नबनुन्, क्षमताका आधारमा खुल्ला प्रतिस्पर्धा गर्न पाइयोस्, पारदर्शिता कायम होस्, आफूले तिरेको करको हिसाब हेर्न पाइयोस् र राम्रोसँग बस्न, खान, पढ्न, व्यापार व्यवसाय गर्न पाइयोस्। यसको लागि कुन चाहिँ त्यो रकेट साइन्स गर्नुपर्ने हो र किनै त्यत्रो धेरै मारामारी केही पनि छैन। हो छ, हामी जुन जियोपोलिटिकल्ली जहाँ अवस्थित छौँ त्यसका आफ्नै चुनौतीहरू छन्। राष्ट्रका रूपमा हाम्रो चुनौतीहरू नभएका होइनन्, आर्थिक समृद्धिका आफ्ना चुनौतीहरू छन्, ती सूचकहरू छन्, मानव विकासका सूचकहरूमा हाम्रा चुनौतीहरू छन्। हामीले धेरै निकै फड्को मार्नु पर्नेछ, तर आधारभूत कुराहरूमा हामीले धेरै टाउको दुखाउनु पर्ने कुरा छैन। खालि हामीले सुशासन प्रवर्धन गर्न सक्यौँ भने, विधिको शासन कायम गर्न सक्यौँ भने हामीले धेरै काम गर्न सक्छौँ। खबर नगरेर बिहान चिया खाउँ आएपछि भोलिपल्ट बिहान यहाँ आएर चिया खाएपछि चाहिँ यो चोकमा आएर दाजुभाइहरूसँग यसो सामान्य हल्लाखल्ला नगरिकन सामान्य भेटघाट गरिएर चिया खाएर जाने चाहिँ मेरो हरेक निर्वाचनमा मैले यो परम्परा जस्तो भएको छ, एउटा त्यसरी सुरु गरेको हुनाले यहाँ आज पनि म यो चिया खानको लागि सुरुवात गर्नको लागि आएको। एउटा कुनै कुनै ठाउँ एउटा गुड लक भने जस्तो अलिकति लक्की पनि हुन्छ मेरो लागि। सिङ्गो चितवन लक्की हुँदै हो, देवताले बास गर्ने ठाउँ, त्यसमा पनि यो पसलमा चाहिँ यहाँबाट चाहिँ प्रायः सुरु गर्दै गरेको छु। त्यसैले गर्दाखेरि अब यो बालकुमारी चोकमा अहिले यो एका बिहानै वरपरका जति पनि साथीहरू उपस्थित हुनुभएको छ, म तपाईँहरूलाई यति मात्र बताउँछु कि हामीले एउटा सपना साझा रूपमा देखेका हौँ। यो मैले वा एउटा पार्टीले मात्र देखेको सपना होइन, हामी सबैले मिलेर, विशेष गरी चितवनले भनेर पछिल्लो समय आएको परिवर्तनको एउटा उद्गम स्थलको रूपमा चितवनलाई भनिन्छ, हामीले त्यसरी नै चित्रित गर्दै आएका छौँ। अब चाहिँ साँच्चै नै त्यो समय आएको छ। हिजो सुरुवात गर्दाखेरि अनेक टिका टिप्पणीहरू हुन्थ्यो, के होला र कसो होला र कहाँ हुन्छ नयाँले, यत्रो पुरानो दलहरूको दबदबा छ, कहाँ सक्छन् नयाँले, एक दुई सिट जित्ला, एउटाले जित्ला, मतलब यो चेन्ज हुन सक्दैन, यस्तै हो, मतलब मुलुकमा केही चेन्जेसै हुन सक्दैन भन्ने जुन एउटा निराशा थियो, त्यहाँबाट यो 3 वर्षमा हामी कहाँ आइपुग्यौँ हेर्नुहोस् त। त्यो फिनाले भन्छ नि, फाइनल भन्छौँ नि, हामी त्यहाँ त आइपुग्यौँ नि। त्यो तपाईँहरूकै then हो, हामीले त आह्वान गरेको हो। हाम्रो आह्वानलाई विश्वास गरेर तपाईँहरूले मतपत्र मार्फत शान्त, कहीँ कतै कसैप्रति केही बरु अलि मेरो स्वर चर्को भयो होला, म अलि आक्रोशित हुन्छु बेला बेलामा, त्यो पनि मिलाउनु पर्नेछ मैले, नत्र तपाईँहरूले शान्त विद्रोह गर्नुभएको छ, शान्त रूपमा चुपचापसँग आफ्नो ढङ्गले मतपत्र मार्फत तपाईँहरूले जाहेर गर्नुभएको हो।
हेलो हेलो,
त्यसैलाई अभियानको रूपमा अगाडि बढाएर आज हामी यहाँ आइपुगेका छौँ।
स्कुल चोक के यता यता पुतली बजार चोक।
अघि प्रोफेसर डाक्टर मनोहरले भन्नुभयो जस्तै यो क्रमशः रूपमा नागरिकले सुरु गरेको महाअभियान हो।
यता आउनु न।
यसले नयाँ पुस्तालाई राजनीतिमा ल्याउँछ र जति मान्छेहरूलाई डर छ नि, यिनीहरू यो भर्खरै आला काँचा मान्छेहरू आए, अब के हुने हो कसो हुने हो, बडो चिन्ता लिएको देख्छु मैले। केही चिन्ता लिनु पर्दैन। एउटा परिपक्व राजनीतिको अभ्यास हामीले गरेका छौँ। हरेक क्षेत्रका अब्बल प्रोफेसनल मान्छेहरूलाई हामीले राजनीतिको मूलधारमा लिएर आएर मुलुकका व्यतिथि विसङ्गतिलाई अन्त्य गरेर मुलुकलाई एउटा आर्थिक उन्नतिको पाटोमा लिएर जाने एउटा सन्तुलित परराष्ट्र नीतिलाई अवलम्बन गर्ने, यो सँगसँगै एउटा डेभलपमेन्ट डिप्लोमेसी भनिन्छ, त्यो कुरालाई मध्यनजर गर्दै अब चाहिँ अलिकति विकास, अलिकति समृद्धिको कुराहरू र नागरिकको चाहिँ नि अनुभवलाई, सरकारी सेवामा नागरिकको अनुभवलाई अलिकति परिपक्व बनाउने, सहज बनाउने यी कुराहरूमा हामी काम गर्न खोजेका छौँ।
राजगुरु नमस्कार। भइरहेछ। त्यसपछि त घरै हो।
तर राजनीतिलाई यति जटिल बनाएको छ कि यो पनि हुँदैन त्यो पनि हुँदैन, त्यस्तो जटिलै छैन, त्यस्तो कम्प्लिकेटेडै छैन यो चिज।
आउनु न, आइहाल्नु, चिया खाँदै हुनुहुन्छ।
यो के भने सुशासन कायम गर्ने हो, विधिको शासन कायम गर्ने हो, रुल अफ ल भन्छौँ, त्यसलाई कायम गर्ने। यसलाई किन यति धेरै जटिल बनाएको मैले बुझेको छैन। एकदम भारी भरकम त्यो शब्द के राजनीतिक शब्दहरू हुन्छ नि, एकदम कहाँ कहाँकोबाट जम्मा गरेका शब्दहरू बोलाएर ल्याएर यसलाई हो कि क्या हो, यो ठुलै चिज हो कि क्या, यिनले सक्दैनन् कि क्या हो भनेर जुन एउटा माहौल क्रिएट गर्यो, त्यस्तो केही पनि होइन। विधिअनुसार देश चलोस्, नियम कानुनलाई सबैले पालना गर्न सकुन्, हरेक नागरिकको पहुँच राज्यका निकायहरूमा बनोस्, त्यो पार्टीले भर्ती गर्ने केन्द्रहरू राज्यका निकायहरू नबनुन्, क्षमताका आधारमा खुल्ला प्रतिस्पर्धा गर्न पाइयोस्, पारदर्शिता कायम होस्, आफूले तिरेको करको हिसाब हेर्न पाइयोस् र राम्रोसँग बस्न, खान, पढ्न, व्यापार व्यवसाय गर्न पाइयोस्। यसको लागि कुन चाहिँ त्यो रकेट साइन्स गर्नुपर्ने हो र किनै त्यत्रो धेरै मारामारी केही पनि छैन। हो छ, हामी जुन जियोपोलिटिकल्ली जहाँ अवस्थित छौँ त्यसका आफ्नै चुनौतीहरू छन्। राष्ट्रका रूपमा हाम्रो चुनौतीहरू नभएका होइनन्, आर्थिक समृद्धिका आफ्ना चुनौतीहरू छन्, ती सूचकहरू छन्, मानव विकासका सूचकहरूमा हाम्रा चुनौतीहरू छन्। हामीले धेरै निकै फड्को मार्नु पर्नेछ, तर आधारभूत कुराहरूमा हामीले धेरै टाउको दुखाउनु पर्ने कुरा छैन। खालि हामीले सुशासन प्रवर्धन गर्न सक्यौँ भने, विधिको शासन कायम गर्न सक्यौँ भने हामीले धेरै काम गर्न सक्छौँ। त्यसका लागि हामीले देखाएका छौँ। तपाईँ यहाँ व्यवसायीहरूलाई थाहा भएको होला, हामीले छोटो समय सरकारमा जम्मा 4वटा मन्त्रालय लिएर जाँदाखेरि हामीले गर्न खोजेका कामहरूबारे तपाईँहरू जानकार नै हुनुहुन्छ। खालि यसपटक चाहिँ अलिकति जोड लगाएर, धक्का लगाएर कम्तीमा पनि 5 वर्षको स्थायी सरकार एउटा राजनीतिक दलको बनाउन सकियो भने एकपटक हेर्न पाइन्थ्यो कि सुशासन भनेको कस्तो हुन्छ, विधिको शासन कस्तो हुन्छ, हर ठाउँमा नियम कानुनले काम गरेको कुरा कस्तो हुन्छ, क्षमतावान मान्छेहरूलाई राज्यका निकायहरूमा लिएर गएको कस्तो हुन्छ, एकपटक जनताले हेर्न पाउन् भन्ने अभिप्रायले हामी आएका। ठुलो केही छैन, तर यो जति ठुलो अवसर पनि कहिले पनि आएको छैन। र धेरैले भन्नुहुन्छ यो फरक अलग अलग भयो, तिमीहरू सँगै सँगै सबै चाहिँ एकै ठाउँमा मिल्नु होला, सबैजना चाहिँ अलग अलग होइन, एकै ठाउँमा गएर जम्मा हुनु होला, मिल्नु होला भनेर सबैले भनेको हुनाले हामी अहिले नयाँ साथीहरू पनि एक ठाउँमा आएर उभिएर जो मिल्न सक्छौँ मिलेका छौँ। भोलि नयाँ साथीहरू अरूले पनि चाहिँ चुनाव जितेर आउनुभयो भने पार्लियामेन्टमा पनि कानुन बनाउने कुरामा हामीलाई मिल्न आपत्ति छैन। त्यस कारणले मुलुकलाई एउटा निकास दिउँ भनेर हामी लागेका छौँ। त्यस कारणले आज यो चिया कुर्दै गर्दा यहाँहरूलाई आफ्ना कुराहरू केही राखेँ। यहाँहरू सबैलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। अन्य सभाहरूमा, अन्य छलफल कार्यक्रममा छलफलहरू पनि गरिहाल्छु। छलफलहरूमा आफ्ना कुराहरू राख्ने ठाउँहरूमा आउनुहोला। म चाहिँ के हुन्छ भने आएका जिज्ञासा प्रश्नहरूको सधैँ सधैँ जवाफ दिइरहेकै मान्छे हुँ। सार्वजनिक सुनवाई पनि 3 पटक गरेको मान्छे हुँ म। त्यस कारणले त्यसमा मलाई कुनै आपत्ति नै छैन। त्यस्ता छलफलहरू कार्यक्रमहरू हुन्छन्। यहाँका बौद्धिक वर्ग
तपाईँले चाहिँ के भन्नुभयो भने सर्वसाधारणको पहुँच चाहिँ निकायसम्म जाओस् भन्ने कुरा गर्नुभयो, त्यो राम्रो कुरो हो होइन, जानु पनि पर्छ। तर जबसम्म भिआइपी कल्चर खतम हुँदैन, तपाईँको आसेपासेहरू सबै तपाईँको नाता गोता बाता होइन, जब वरिपरि रहन्छ भने सर्वसाधारण कसरी त्यहाँसम्म पुग्छ दाइ? खोइ त त्यो बनाउनु भएकै छैन तपाईँहरूले, हो कि होइन?
त्यही बनाउन आएको, त्यही बनाउँदै आएको, त्यही बनाउनको लागि नै आएको हो।
होइन, एउटा कुरो हो कि जबसम्म भिआइपी कल्चर खतम गर्नु पर्यो के त्यो आफूबाट, त्यो 10 जना लिएर हिँड्दै स्टन्ट गर्दै हिँड्ने सेल्युट ठोक्दै हिँड्ने त्यो हेर्दा हामीलाई राम्रो लाग्दैन के।
ठिक भन्नु, ठिक भन्नु, ठिक हो, ठिक हो। हामी छैनौँ त्यस्तो।
त्यो गर्न पर्यो, हामीलाई त्यो आफ्नो फिलिङ चाहियो।
होइन, यो अहिले मेरो मलाई भन्नुभयो भने चाहिँ नि मलाई चाहिँ सब माया गरेर फेरि अहिले कस्तो हुन्छ भन्नु न, ठिक भन्नु हो।
त्यो हो कि तपाईँलाई भने होइन, यो एज अ होलमा के दाइ, यो भिआइपी कल्चर जबसम्म खतम हुन्न नि दाइ, सर्वसाधारणको पहुँच जान्न के त्यहाँ, यो कुरा बुझ्नुपर्छ के तपाईँ।
म चाहिँ अब म चाहिँ सुनाउँछु, म मेरो कुरा सुन्नुहोस् है।
त्यो त बाटो बनाउनु पर्यो नि दाइ।
म चाहिँ के गर्थेँ भने म चाहिँ गृहमन्त्री हुँदा पनि म कुनै भिआइपी रुमहरू मैले प्रयोग गर्दैन थिएँ नि त।
हो, त्यसको लागि तपाईँलाई बहुत बहुत साष्टाङ्ग दण्डवत छ दाइ एकदम।
ए पख्नु पख्नु म भन्छु होइन। अब तर सुरु गर्दा के हुन्छ भने आफैबाट सुरु गर्नु पऱ्यो होइन।
हजुर दाइ,
अनि वरिपरि मान्छे लियो भने साथीहरू शुभचिन्तक आउँछन्, तपाईँ आइपुग्नुभयो, त्यस्तै शुभचिन्तक आएको चाहिँ लिएर हिँड्दिनँ म।
होइन
तर हामीले सुरुवात चाहिँ कसरी गरेका छौँ भने, जस्तो तपाईँले याद गर्नुभयो होला, हामी हाम्रा मन्त्रीहरू हाम्रा पार्टीका नेताहरूलाई हामीले अहिले त सरकारले बन्द गरिदियो भिआइपी रुम। हामीले पहिले हामी तपाईँले मलाई एयरपोर्टमा देख्नुहुन्छ, बसमा देख्नुहुन्छ, सबैतिर देखिन्छ, त्यो चाहिँ बन्द गर्नुपर्छ।
होइन, तपाईँ गृहमन्त्री हुँदा पनि मैले तपाईँको यहाँ एटेन्ड गरेको छु। तपाईँ आउनुभएको थियो पब्लिक सुनवाईमा, म गएँ त्यहाँ। मलाई अचम्म के लाग्यो भन्दा जब एकजना वृद्ध बुवा आउनुभएको थियो नि, घरबाट निकाला गरेको तपाईँसँग माग्नुभएको थियो, उहाँको स्थिति अब यस्तो भइसक्यो, मन्त्रीजनसँग सहयोग माग्ने हो कि त्यो सिस्टम त्यस्तो बनाउनु पर्यो जसले त्यो उनलाई सहयोग गर्न पर्ने हो।
हो, सिस्टमले काम गर्नुपर्छ। त्यसै
त्यो त त्यो निर्माण गर्ने हो नि त दाइ।
त्यही चित्त नबुझेर राजनीतिमा आएको, नत्र त मै ठिक थिएँ त उतै।
त्यही त अरू भन्नाले दाइ यो भिआइपी कल्चर जबसम्म देश बन्दैन तबसम्म नर्मल हुनु पर्यो के नेताहरू।
राम्रो सल्लाह, बहुत राम्रो सल्लाह, धन्यवाद।
ल दाइ बधाई है अग्रिम बधाई।
तपाईँको सल्लाह राम्रो छ कि।
ल thank you दाइ। सल्लाहकारमा राख्नु दाइ।
अहिले यस्तो हुन्छ, अब कसो हुन्छ थाहा छ?
हेलो, 1 मिनट है।
अब यो आज।
10 रुपियाँको नोट ल्याउनु त, 10 रुपियाँको।
के को लागि?
एकछिन एकछिन एकछिन, 10 रुपियाँ वान्ली 10को नोट होटलबाट।
के पर्यो?
मदिन छैन।